अबको 20 वर्षपछि नेपाल जस्तो हुन्छ, अबको 20 वर्षपछि नेपाल जस्तो हुन्छ, आजको जापान त्यस्तै छ, आजको कोरिया त्यस्तै छ। म यहाँ बसेको छु, चिकित्सक छ, मैले त्यहाँभन्दा चाहिँ 5 गुणा कम आम्दानी गर्छु, तर मेरो यहाँ परिवारको सदस्य चाहिँ को स्वास्थ्य उपचार गर्ने कुराको सन्दर्भ, मेरो केटाकेटीको एजुकेसनको सन्दर्भमा चाहिँ म आश्वस्त छु, म ढुक्क छु भन्ने भयो। र अहिले कुरा भएको जस्तो ह्युमन राइट छ, कानुनी शासन छ, न्यूनतम कुराहरू छ भनेर भन्यो भने त्यो मान्छेले त्योसँग त्यो बेलामा चाहिँ अनि बल्ल त्यसका बारेमा त्यो ढङ्गले कम्पेरिजन गर्छ। 1990मा जर्मनको पर्खाल भत्किसके पछाडि वा रुसको त्यहाँभित्रको कम्युनिस्ट शासन चाहिँ त्यहाँबाट त्यहाँ हटिसके पछाडिको विश्वव्यापीकरणको एउटा यस्तो युग सुरु भयो, यस्तो अध्याय सुरु भयो जसले एकैपटक ग्लोबल ट्रेडलाई, अन्तर्राष्ट्रिय व्यापारलाई एउटा नयाँ उचाइमा पुर्यायो। त्यो चित्त नबुझाउने कुरालाई हामीले निराशा भन्ने हो कि त्यसलाई भोक भन्ने हो? म त भोक हो भनेर भन्छु। र चाहिँ अब नेपाली समाज कहाँ आयो भने हिजो हिंसा थियो, हिंसाबाट मुक्ति खोजिरहेको थियो, राजनीतिक अधिकार थिएन, अधिकार खोजिरहेको थियो, अँध्यारो थियो, उज्यालो खोजिरहेको थियो। एक प्रकारले त्यो सबै कुरा प्राप्त भएपछि अब के खोजिरहेको छ भन्दा अब उसले क्वालिटी अफ लाइफ, म जस्तो छु, मेरो लाइफको मेरो स्ट्यान्डर्ड भनौँ बुझ्ने भाषामा, मेरो स्तर योभन्दा माथि उठ्नुपर्छ, म यतिको म चित्त बुझाउँदिनँ। त्यो चित्त नबुझाउने कुरालाई हामीले निराशा भन्ने हो कि त्यसलाई भोक भन्ने हो? म त भोक हो भनेर भन्छु। नेपाली समाजमा त्यो एउटा एपेटाइट छ, एउटा भोक छ अहिले, उसले के कुराहरू खोजिरहेको छ। त्यो भोकको कारणले गर्दाखेरि भनेको जस्तो कुरा प्राप्त नहुँदै गर्दाखेरि एउटा छटपटाहट छ। त्यो क्वालिटी अफ लाइफको लागि के चाहिन्छ भन्दा क्वालिटी अफ लाइफको लागि चाहिँ चाहिने कुरा भनेको आम्दानी चाहिन्छ। मेरो आम्दानी बढ्यो भने मेरो क्वालिटी अफ लाइफ बढ्छ। त्यो आम्दानी केसँग जोडिएको छ? त्यो आम्दानी रोजगारीसँग जोडिएको छ। पछिल्लो 8-10 वर्ष, 10-12 वर्षदेखि हामीले हेऱ्यौँ भने हाम्रो मुख्य मुद्दाको आज जुन विषय यहाँ उठाउनु भएको छ, मुख्य विषय भनेकै रोजगारीसँग जोडिएको विषय हो। म अहिले तपाईँलाई आएको अवधारणा पत्रमा आउँछु। अब रोजगारी मुख्य विषय हो, रोजगारी ठिक ढङ्गले प्राप्त हो। रोजगारी भनेको फेरि चाहिँ हामीका मिनिङफुल इम्प्लोइमेन्ट, मैले काहीँ काम पाइरहेको छु भनेर हामीसँग अपफ्रन्ट हामीसँग भएको पैसा भएको अवस्था छ। माइग्रेसन, यहाँ अहिले यहीँ कोठाभित्र बसेको हाम्रो केही साथीहरूलाई छोडेर हेऱ्यो भनेदेखि भने हामीहरू सबै काठमाडौँमा हामी कोही पहिलो पुस्ता हो, कोही हामी दोस्रो पुस्ता हो। सबै मैले थाहा पाएसम्म मेरो जिजुबाजे कति हामी जति पनि छ, हाम्रो कहिलेकाहीँ वंशावली हुन्छ, सबै सोलुखुम्बुको एकै ठाउँको हो। तर मेरो बुवाको पालामा चाहिँ पढाइको सिलसिलामा काठमाडौँ आइसके पछाडि अहिले अब हाम्रो संसारको कतिवटा महादेशमा छ भनेर खोज्नुपर्छ एक जेनेरेसन है। नर्थ यो साउथ अमेरिकादेखि नर्थ अमेरिकादेखि युरोपदेखि सबै महादेशमा अफ्रिकासम्म हाम्रो त्यो एउटै परिवारको वंशभित्रका मानिसहरू यो गएको 15-20 वर्षमा पुगेका छन्। जबकि 7 कति पुस्तापछि बल्ल पहिलो पुस्ता काठमाडौँ आइपुगेको थियो। माइग्रेसन नेपालभरि हामीहरूको छ। अर्को चाहिँ हामीले यो हामी हेर्नुपर्ने हुन्छ। अब हामीले यो भनिरहँदै गर्दा हामीले नेपाल बाहिर के भइरहेको छ भने हेर्नुपर्ने हुन्छ। नेपाल बाहिर खास गरिकन 1990 पछाडिको अहिले हेऱ्यो, पछिल्लो समयको यो 5-6 वर्षको यो ट्रेन्डलाई एकछिन बिर्सौँ है, त्यो पनि यो तलमाथि तलमाथि भएको छ, बिर्सौँ भनेदेखि भने 1990मा जर्मनको पर्खाल भत्किसके पछाडि वा रुसको त्यहाँभित्रको कम्युनिस्ट शासन चाहिँ त्यहाँबाट त्यहाँ हटिसके पछाडिको विश्वव्यापीकरणको एउटा यस्तो युग सुरु भयो, यस्तो अध्याय सुरु भयो जसले एकैपटक ग्लोबल ट्रेडलाई, अन्तर्राष्ट्रिय व्यापारलाई एउटा नयाँ उचाइमा पुर्यायो। देशका बाउन्ड्रिजहरूको मतलब हुन छाडे, युरोपियन युनियन बन्यो र पहिलोपटक चाहिँ गएको 10, 100, 150, 200 वर्षमा चाहिँ नेसनलिजम, राष्ट्रवाद चाहिँ जो सबैभन्दा मुख्य शक्तिको रूपमा रहन्थ्यो त्यो एउटा चाहिँ पेरिफेरल छेउको एउटा विषयवस्तुको रूपमा लिने अवस्था आयो। र यो बेलामा चाहिँ वेस्टको, नर्दर्न अमेरिकाको, त्यसै गरी युरोपको सबैतिरको आय चाहिँ स्थिर ढङ्गले एक प्रकारले माथि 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 हुँदै गयो र उनीहरूको जीवनस्तर झन् झन् माथि उकासिँदै गयो। र याद गर्नुपर्ने कुरा यो यस्तो बेला थियो जुन बेलामा उनीहरूसँग के चाहिँ घट्दै गयो भने उनीहरूसँग भएको जनसङ्ख्या घट्दै गयो। अबको 20 वर्षपछि नेपाल जस्तो हुन्छ, अबको 20 वर्षपछि नेपाल जस्तो हुन्छ, आजको जापान त्यस्तै छ, आजको कोरिया त्यस्तै छ। अब फेरि कोरियाले नयाँ भिजा खोलेको छ। किन अब कोरियालाई को चाहियो भन्दा अब कोरियालाई सफ्टवेयर इन्जिनियर चाहियो, आर्किटेक्ट चाहियो, अकाउन्टेन्ट चाहियो, अस्ति त म्यानुफ्याक्चरिङमा काम गर्ने लेबर चाहिएको जस्तै इकोनोमी ठुलो भयो, इन्कम बढेको छ, लाइफस्टाइल एकदम माथि गएको छ, तर के छैन भन्दै गर्दा पपुलेसन छैन। त्यो पपुलेसन नहुँदै गर्दा उसले कसलाई हेर्छ, कसलाई खोज्छ भने ती ठाउँहरू जुन ठाउँमा चाहिँ फेरि के छ, पपुलेसन छ, त्यो पपुलेसन फेरि ठ्याक्क फिट हुने पपुलेसन छ, उमेर मात्र होइन, केही उसँग इन्कम पनि छ र के छ भन्दा महत्त्वपूर्ण कुरा केही एजुकेसन पनि छ। अब यो कुरामा आउँ, यहाँ अहिले थोरै विभिन्न कोणबाट छलफलहरू भएको छ।
काठमाडौँमा एउटा पढेको, बङ्गलादेश पढेर आएको एउटा चिकित्सकले अहिले हामीहरू चाहिँ उसले राम्रोसँग सरकारी सेवामा काम गर्यो र बाहिर गएर निजीमा पनि गएर काम गर्यो, तिमीले काम गर्न पाउँदैन भन्दा भन्दै उसले काम गर्यो भने पनि उसले आम्दानी गर्ने भन्दा त्यो हिसाबै गरेर नसकिने गरिकन उसले अर्को देशमा गएर आम्दानी गर्छ। एउटै कक्षा कोठामा पढेको, एउटै परिवारमा हुर्किएको दुईटा दाजुभाइ, एउटा नेपाल बस्छ र एउटा बाहिर जान्छ भने उसको आम्दानीको कम्पेरिजन हुँदैन। टेक्नोलोजीको कारणले गर्दा त्यहाँ बस्ने र यहाँ बस्नेका बिचमा धेरै भिन्नता पनि छैन, धेरै फरक पनि छैन। हिजो भनेको जस्तो कालापहाड गएको पनि होइन, वर्षमा दुईपटक बिदा मनाउन यहाँ आउन सक्छ, वर्षमा दुईपटक बाबाआमालाई त्यहाँ बोलाउन सक्छ। त्यो खालको सुविधाको बिचमा ऊ बसेको छ र उसले पेको कम्पेरिजन गर्छ, त्यो पेको उसले कति आम्दानी गरेको छ भनेको कम्पेरिजन गर्छ। यो एकदमै ह्युमन नेचर भयो। हामीले यो सबै कुरालाई अलग्ग राखेर मात्रै एकाङ्गी ढङ्गले मात्रै विश्लेषण गर्नु हुँदैन। र यो पेको कम्पेरिजन फेरि चाहिँ कति आम्दानी भयो भन्ने कुरासँग मात्र हुँदैन, समाजमा उसका निम्ति चाहिँ सुरक्षाका आधारहरू के छन् भन्ने कुरामा पनि भर पर्छ। जस्तो मैले स्वास्थ्य बिमाको बारेमा एउटा पहल, कानुन बनाउने पहल कदमी गर्दाखेरि मैले मेरो टिमको साथीहरूलाई भन्थेँ कि एजुकेसन र हेल्थ एउटा दुईवटा अघि नै पनि श्रीकृष्ण दाइले पनि भन्नुभयो, एजुकेसन र हेल्थ दुइटा यस्तो महत्त्वपूर्ण विषय हो कि एजुकेसन र हेल्थ यो दुईवटा कुरासँग चाहिँ यो सोसाइटीले मेरो यसको जिम्मेवारी लिन्छ भन्ने कुराको उसलाई त्यो आश्वस्त हुने कुराको आधार बन्यो भने मान्छेले त्यही पेसँग अब कम्पेरिजन गर्छ। म यहाँ बसेको छु, चिकित्सक छ, मैले त्यहाँभन्दा चाहिँ 5 गुणा कम आम्दानी गर्छु, तर मेरो यहाँ परिवारको सदस्य चाहिँ को स्वास्थ्य उपचार गर्ने कुराको सन्दर्भ, मेरो केटाकेटीको एजुकेसनको सन्दर्भमा चाहिँ म आश्वस्त छु, म ढुक्क छु भन्ने भयो। र अहिले कुरा भएको जस्तो ह्युमन राइट छ, कानुनी शासन छ, न्यूनतम कुराहरू छ भनेर भन्यो भने त्यो मान्छेले त्योसँग त्यो बेलामा चाहिँ अनि बल्ल त्यसका बारेमा त्यो ढङ्गले कम्पेरिजन गर्छ। यो सन्दर्भलाई हामी सँगसँगै राखेर हेर्नुपर्छ। अब यसो भनेपछि अब हामीले गर्ने के हो त भन्ने सन्दर्भ आएर मेरो कुरा टुङ्ग्याउँछु। हामी सबै के चाहिरहेका छौँ? हाम्रा छोराछोरी केटाकेटीहरू यहीँ बसुन्, सबैले आफ्नो भविष्य यहीँ छ भनेर देखुन्, जोखिमपूर्ण काममा नजाउन् भन्ने चाहिरहेका छौँ। अब यो चाहनालाई व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ दुईवटा तिनवटा कुरा हेर्नुपर्छ। एउटा एक्सटर्नल फ्याक्टर छ जो हाम्रो कन्ट्रोलमा छैन। जस्तो उदाहरणको लागि हिजो मात्रै अमेरिकन राष्ट्रपतिले घोषणा गर्नुभयो, म जन्मको आधारमा चाहिँ अब म यहाँ नागरिकता दिने कुरा खारेज गर्छु, अमेरिकन संविधानै खारेज गर्छु। हामीले चिनेका हाम्रै आफ्ना वरिपरिका कतिपय मानिसहरू चाहिँ जन्माउनका निम्ति मात्रै भनेर अमेरिका जाने गरेको, क्यानाडा जाने गरेको, अस्ट्रेलिया जाने गरेको हामीलाई थाहा छ है। हामीले भर्खरै मात्रै हेर्यौँ होइन। अब अहिले मानव एकछिनलाई चाहिँ अब क्यानाडाले अहिले म एकदम इमिग्रेसन टाइट गर्छु भनेर भन्यो। खास गरिकन चाहिँ क्यानाडा र भारतको बिचको पछिल्लो तनावपूर्ण सम्बन्ध यी सबै कुराहरूले दक्षिण एसियामै पार्न सक्ने प्रभाव पनि होला, अब क्यानाडाको इकोनोमीले पार्न सक्ने प्रभाव पनि होला। म मान्छे लिन्न मात्र भनेर भन्यो भनेदेखि भने अघि मैले भने जस्तो यहाँबाट जान्छु भनेर मात्र जान पाएको होइन है, ऊ लिन्छु भन्ने पनि सँगसँगै तयार भएर हो। लिन्छ लिँदैन भन्ने कुरा सबै हाम्रो हातमा छैन, त्यो एक्सटर्नल फ्याक्टर हो। त्यसको बारेमा हाम्रो धेरै कुरा छैन। अब हामीले यहाँभित्रको कुरा छ, मैले हाम्रो सामान्य एकदमै रफ हिसाबले पनि के बताउँछ भने वर्षको हामी कहाँ 5 लाख मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्छ। जस्तो यो आर्थिक वर्ष भयो, अहिले हामी यो आर्थिक वर्षमा 81 होइन, 80 81मा छ। ल एकछिन 80 81 सक्यो मानौँ, ल 81 82 कल्पना गरौँ। आर्थिक वर्ष 81 82 सुरु भएपछि ल असारबाट सुरु भयो भन्ने मान्यौँ हामीले भने अर्को असारसम्मलाई एक आर्थिक वर्ष हो भने त्यो एक आर्थिक वर्षमा नेपालमा नयाँ रोजगारी 5 लाख सिर्जना गर्नुपर्छ। हामी आजसम्म रोजगारी कति सिर्जना भयो भन्ने आधारमा वर्षलाई नापेर हेर्छौँ। हामी वर्षलाई के केमा नाप्छौँ? राजस्वमा नाप्छौँ, कति किलोमिटर सडक बन्यो भने नाप्छौँ, होइन त? हामी सार्वजनिक बहसमा, सार्वजनिक त्यस कारणले गर्दा मैले भनेको, म कृतिपुरको कुरासँग किन मैले जोड्न खोजेको भने त्यो रोजगारीको बहस हाम्रो सबभन्दा सेन्ट्रल बहस हुनुपर्ने, कति नयाँ कामहरू सिर्जना भयो भन्नुपर्ने हामीहरू गाउँ भएन। त्यो कारणले नहुँदै गर्दा के भयो? त्यो नहुँदै गर्दा राजनीतिक नेतृत्वलाई सहजता भयो। किन सहजता भयो? मूल विषयमा आउनुभयो, रोजगारी सिर्जना कसले गर्छ? रोजगारी सिर्जना सरकारले गर्दैन, गर्न सक्दैन। रोजगारीको सिर्जना सरकारले इनेबलिङ वातावरण एटमोस्फियर बनाउने हो। रोजगारीको सिर्जना निजी क्षेत्रले गर्छ, निजी क्षेत्रले नै गर्ने हो। अब अघि नै यहाँ चाहिँ कुरा आयो बाँसबारी छाला जुत्ता कारखानाको, गङ्गालालको, म त्यसलाई अप्रिसिएट गर्छु, तर त्यसको अर्को उदाहरण पनि छ। बाँसबारी छाला जुत्ता कारखाना जतिखेर नेपालमा थियो, भएको बेलामा नेपालमा दुईटा तिनवटा छाला जुत्ता कारखानाले हामीले केही हजार जोर जुत्ता बनाउँथ्यौँ। सरकारले वर्षको 1 अरब रुपियाँ त सरकारी उद्योगको घाटा, बाँसबारी छाला जुत्ता कारखाना जस्तो उद्योगहरूको घाटाको लागि मात्रै त्यो बेलाको गरिब नेपालले आफ्नो ढुकुटीबाट वर्षको 1 अरब रुपियाँ घाटा तिर्नु पर्थ्यो। आजको दिनमा तपाईँहरूसँग म बोलिरहेको बेलामा नेपालमा अहिले कति जोर जुत्ता उत्पादन हुन्छ भनेर हाम्रो रफ हिसाबमा त तपाईँहरू आफूले निकाल्नुभयो भने अहिले वर्षमा नेपालमा लगाई जोडिएको जुत्ता फ्याक्ट्रीले वर्षमा 9 करोड जोर जुत्ता उत्पादन गर्न सक्छ। कति? 9 करोड। 9 करोड जोर है। तर उसले कति करोड जोर सरदर हामीहरूकोमा सरदर हामीलाई खपत 9 करोड जोर जुत्ता हुन्छ। हाम्रो क्यापासिटी करिब करिब 15 करोड प्लस उत्पादन गर्ने हाम्रो क्यापासिटी छ यहाँ। 9 करोड हाम्रो डिमान्ड हो। तर नेपाली उत्पादकहरूले बजार कतिको पाएका छन् भने करिब करिब 4 करोडको पाएका छन्। तपाईँ मैले लगाएको नेपाली जुत्ता कसरी लगाएका छौँ भने त्यसलाई हेर्नुभयो भने त्यो 4 करोड जोर चाहिँ यहाँको फ्याक्ट्रीको उत्पादन छ, 5 करोड जोर जुत्ता बाहिरबाट आउँछ, अझै 5 करोड हामीसँग छ। तर इन्ट्रेस्टिङ कुरा के छ, हाम्रो अहिले चाहिँ करिब करिब चाहिँ लाखौँ जोर जुत्ता चाहिँ फेरि नेपाली उत्पादकहरूले बाहिर बेच्न थालेका छन् है। अहिले मजाले भारतको बजारमा, बाहिरको बजारमा नेपाली उत्पादन गर्न थालेका छन्। यो सबै कसले गरिरहेको छ? सबै प्राइभेट सेक्टरले गरिरहेको छ। सरकारले जुत्ता बनाएर जुत्ता बन्छ, तर हामी रुवाबासी केमा गर्छौँ बेला बेलामा? प्रधानमन्त्री हुनुभएको मानिसहरूले मञ्चमा भाषण अहिले पनि दिनुभयो भने अहिलेको बालवाला प्रधानमन्त्रीले बोलेको ठाउँ ठाउँमा मैले सुनेको छु। किनभने कहिलेकाहीँ बोल्दाखेरि तल ताली साली बज्छ भन्यो भने गाली खाने कसैलाई मन हुन्न, छोरा तालीको लोभ हुन्छ। अनि।